हजुरहरू अब फर्दर स्टडीको लागि अब्रोड प्लान गर्दै हुनुहुन्छ भने let Hartford Education be the part of your success, because here you will get proper career counseling, documentation guidance and friendly environment. We are available for Australia, Canada, UK, USA, Malta, Japan, Korea and many more. For more information, you can visit our office, which is located at New Baneshwar. Also, you can contact in this given number.
एउटातर्फ गैरजिम्मेवार नीति निर्माता र राजनीतिको थलो बनेको शिक्षा क्षेत्र, अर्कोतर्फ प्रविधिको लत। यस्तो अस्तव्यस्तताका बीच जब राज्यले बाटो देखाउन सक्दैन, तब सही र पारदर्शी मार्गचित्र कोर्ने संस्थाहरूको आवश्यकता पर्छ। भिडभन्दा अलग रहेर जापान, अमेरिका र बेलायतको शैक्षिक यात्रामा विशुद्ध गुणस्तर र अन्तर्राष्ट्रिय मापदण्ड प्रस्तुत गरिरहेको छ हार्डफोर्ड एजुकेसन। कागजी आश्वासन होइन, जापानी भाषा र संस्कृतिको वास्तविक अनुभूति दिलाउन जापानबाटै आएका विशेष जापानी भाषा विज्ञ अतिथिहरूको उपस्थितिमा भाषा सिकिरहेका अत्यन्त उत्साहित विद्यार्थीहरू हार्टफोर्डको यो उच्च स्तरीय शैक्षिक वातावरणलाई कसरी हेरिरहेका छन्? अध्यक्ष महेश पौडेल, सिओ हेना गुरुङ, जापानबाट आमन्त्रित जापानी विज्ञहरू र भविष्य कोर्न तल्लीन उत्साहित विद्यार्थीहरूसँगको यो विशेष रिपोर्ट।
विश्वव्यापी शिक्षाको आधुनिक युगमा नेपाली विद्यार्थीहरूका लागि वैदेशिक अध्ययन केवल डिग्री हासिल गर्ने माध्यम मात्र नभई अन्तर्राष्ट्रिय अनुभव र उज्जवल करियर निर्माण गर्ने सुनौलो अवसर बनेको छ। नयाँ परिवेशमा सही मार्गदर्शन र पारदर्शिताको अभावमा विद्यार्थीहरू अलमलमा नपरुन् भन्ने उद्देश्यका साथ करियर क्यानभासले सधैँ सही मार्गचित्र प्रस्तुत गर्दै आएको छ। यसै क्रममा जापान, अमेरिका र बेलायत जस्ता देशहरूमा विद्यार्थीहरूलाई सुरक्षित र सुनिश्चित भविष्यतर्फ डोर्याउन हार्डफोर्ड एजुकेसन प्रालीले एक विश्वसनीय पुलको भूमिका निर्वाह गरिरहेको छ। संस्थाको गुणस्तरीय सेवा र शैक्षिक प्रतिबद्धताबारे अध्यक्ष महेश श्रेष्ठ भन्नुहुन्छ।
हाम्रो हार्डफोर्ड एजुकेसन अहिले हामी 2005मा स्थापना भएर हामी 21औँ वार्षिक उत्सव मनाइरहेको छौँ। हाम्रो 2026 चाहिँ अहिले 21औँ वार्षिक उत्सव हो। यो अवसरमा अब सुरुवाती दिनदेखि आजको यहाँसम्म आइपुग्दासम्म अब हामीले हाम्रो विद्यार्थीहरूको विश्वास जित्न सकेर हामी यहाँसम्म आइपुगेका हौँ भन्ने हामीलाई लाग्छ। सुरुमा जापानिज भाषा र जापान अध्ययनको गन्तव्य मात्रै भनेर चिनिएको हार्डफोर्ड आजको दिनमा चाहिँ मल्टिपल डेस्टिनेसन्सहरू जापान, अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र टेस्ट प्रिपरेसनमा जापानिज भाषा अनि तपाईँको आइएलटिएस, पिटिई, डुओलिङ्गो जस्तो प्रिपरेसन क्लासेसहरू सञ्चालन गरेर यो नयाँ बानेश्वर चोकमै हामीले हाम्रो सेवाहरू दिइरहेका छौँ। अब यो दौरानमा करिब यो 20 वर्षको दौरानमा अहिले 21औँ वर्षमा प्रवेश गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको विद्यार्थीहरूको सन्तुष्टि नै हो। हामीले पठाएको विद्यार्थीहरू हिजो कस्तो अवस्थाबाट यहाँबाट जानुभयो र आज उहाँहरू कस्तो अवस्थामा अध्ययन पश्चात उहाँहरूले प्राप्त गरेको, हासिल गरेको क्षमताहरू, उहाँहरूको डिग्रीहरू र उहाँहरूको सम्मानहरू आज जुन अवस्थामा छ त्यो हेर्दाखेरि हामीलाई खुसी लाग्छ र विद्यार्थीहरूको सन्तुष्टि नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको नै त्यही हो। जो विद्यार्थीहरू हार्डफोर्ड आउनुहुन्छ, तयारी कक्षा लिनुहुन्छ र उच्च शिक्षाको लागि उहाँहरू जापान लगायत युके, युएसए, अस्ट्रेलिया, क्यानाडा गन्तव्यमा जानुहुन्छ। उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूको सहज वातावरण मिलाउने, प्रोसेसिङलाई इजी बनाउने, डकुमेन्टेसन गाइडेन्सलाई हामीले सहजीकरण गर्ने, यही नै हाम्रो हार्टफोर्डको मूल उद्देश्य पनि यही नै हो र हामीले यही कार्यहरू गरिरहेका छौँ। 10 वर्षदेखि पढाइरहनु भएको हामीसँग प्रशिक्षकहरू हुनुहुन्छ जो जापान नै गएर बसेर पढेर आउनुभएको। त्यसै गरी आइएलटिएसको हाम्रो इन्स्ट्रक्टर उहाँ एकदमै experience, more than 10 to 12 years यही फिल्डमा उहाँले एज ए इन्स्ट्रक्टरको रूपमा उहाँले अध्यापन गराइरहनु भएको त्यो अनुभवले पनि हामीलाई सजिलो भएको छ। र हाम्रो काउन्सिलरहरू सबै फ्रेसर्स हुनुहुन्न, वेल एक्सपिरियन्स हुनुहुन्छ र उहाँहरूको स्टडी ह्याबिट सबैभन्दा महत्त्वपूर्ण हो। उहाँहरूले बेला बेलामा यो विभिन्न निकायहरूले दिने ट्रेनिङहरू उहाँहरूले लिइरहनुहुन्छ, जस्तो अस्ट्रेलिया हाई कमिसन, युकेको, युएसको ट्रेनिङ सेसन्सहरू उहाँहरूले लिइरहनु भएको हुन्छ। त्यसै गरी जापानको जापानिज ल्याङ्ग्वेज टिचर्स ट्रेनिङहरू एम्बेसीहरूले दिने, जापान फाउन्डेसनले दिने ट्रेनिङहरू लिइरहनु भएको हुन्छ। त्यो हिसाबले चाहिँ सहज हुन्छ र टिममा इन्फर्मेसन सेयरिङ हाम्रो एकदमै सहज छ, सरल छ। हाम्रो टिमहरू सबै यङ्स्टरको टिमहरू हुनुहुन्छ, उहाँहरू वेल एजुकेटेड हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, स्टुडेन्ट्सहरूसँग एकदम फ्रेन्डली भएर उहाँहरूले आफ्नो इन्फर्मेसनहरू सेयर गर्न सक्नुहुन्छ। त्यो हिसाबले हामीले ट्रेनिङ लाई एकदम फोकस गरेको छौँ र सम्पूर्ण हाम्रो टिमहरू स्टडी ह्याबिटको हुनुहुन्छ र एकअर्कामा टिमवर्क राम्रो छ र ट्रेनिङ सँगसँगै वेल एक्सपिरियन्स हुनुभएको भएर हामीलाई लगभग लगभग डेस्टिनेसन्सहरूको सबै जानकारीहरू पूर्ण रूपमा राम्रोसँग थाहा भएको र प्रोसेसिङ सबै कुराहरू राम्रोसँग थाहा भएको हुँदाखेरि हामीलाई गाइड गर्न त्यति धेरै गाह्रो छैन। र यो एउटा अनुभवले पनि तपाईँले भन्नुभयो जस्तो अहिले हामी 20औँ वसन्त पार गरेर 21औँ वसन्तमा प्रवेश गरिरहँदाखेरि यी कुराहरूले हामीलाई अझ मजबुत पनि बनाएको छ र हामीलाई अझ मोर एक्सपिरियन्स्ड बनाएर चाहिँ यो इन्डस्ट्रीमा काम गर्न सहज, विश्वास गर्ने संस्था र काम गर्न हामीलाई सहज बनाएको छ।
विश्वास गर्ने संस्था बनाएको छ।
आज नै हामीले यहाँ अहिले आज नै एउटा जापानको टोकियोमा रहेको Tokyo Institute of Language Japanese Language Center भन्ने कलेजको हामीले सेमिनार इन्टरभ्यू गरिरहेको छौँ। हाम्रो उद्देश्य भनेकै विद्यार्थीहरूलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन दिनु हो। जस्तो हामीले मात्रै भन्दाखेरि स्टुडेन्ट्सहरूले के भन्यो कसो भन्यो सबै फुल इन्फर्मेसन कहिलेकाहीँ नजान पनि सक्छ, मिसकम्युनिकेसन पनि हुनसक्छ। त्यही भएर हामीले चाहिँ सम्बन्धित कलेज युनिभर्सिटीहरूबाट डाइरेक्ट रिप्रेजेन्टेटिभहरू बोलाएर हामीले इन्फर्मेसन सेसनहरू बेला बेलामा गर्ने, विद्यार्थीहरूलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने, उहाँहरूलाई लागेको कुराहरू डाइरेक्टली उहाँहरूले कलेज रिप्रेजेन्टेटिभहरूसँग सोध्न पाउनुभयो, इन्टरेक्सन गर्न पाउनुभयो, त्यसले गर्दा सजिलो भएको छ। हामी यस्तो प्रोग्रामहरू फ्रिक्वेन्टली गरिरहेका हुन्छौँ। हरेक विक नै एउटा एउटा कन्ट्रीको एउटा एउटा डेस्टिनेसन्सको एउटा एउटा कलेज इन्स्टिट्युसन्सको यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ। कतिपय अवस्थामा फिजिकल्ली नहुँदाखेरि आज त फिजिकल्ली हामीले बिहानदेखि सेमिनारहरू गरेको छौँ, अहिले इन्टरभ्यू सेसन चलिरहेको छ र यसरी फिजिकल्ली नहुँदा पनि जुमबाटै हुँदा पनि अहिले त कम्युनिकेसनले इजी बनाएको छ। हामी डाइरेक्ट कलेज युनिभर्सिटीहरूसँग जापानिज ल्याङ्ग्वेज स्कुलहरूसँग डाइरेक्टली हामी स्टुडेन्ट्सहरूलाई one to one communication, one to one counselling पनि गराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई एकदमै सजिलो, उनीहरूले फर्स्ट ह्यान्ड इन्फर्मेसन पाएपछि विद्यार्थी पनि एउटा हिसाबले विश्वस्त हुन सक्यो र उनीहरूको कन्फिडेन्ट लेभल पनि बढ्ने भयो र प्यारेन्ट्सहरूले पनि अलिकति विश्वास गर्ने आधार पनि अझ राम्रो पनि हुन्छ। मैले पहिलेदेखि आजभन्दा करिब 20 वर्ष अगाडिदेखि नै भन्न खोजेको, जहिले भनिरहेको कुरा के हो भने विद्यार्थीले म कुन देश जाँदैछु, किन जाँदैछु, मेरो साथी जानुभयो, आफन्त जानुभयो, फलाना जानुभयो भनेर कहिले पनि चुज नगर्नुहोस्। आफूले आफ्नो भविष्य निर्माण गर्ने कुरामा मलाई के पढ्दा ठिक हुन्छ, कुन देश मेरो लागि ठिक हुन्छ, कुन गन्तव्य ठिक हुन्छ, त्यसलाई राम्रोसँग पहिचान विद्यार्थीले गर्नु पर्यो। र सँगसँगै अभिभावकले मेरो छोरा छोरी कुन देश जाँदैछ, के पढ्न जाँदैछ, त्यो उसको लागि उपयुक्त हो कि होइन र आर्थिक रूपमा परिवारले त्यसलाई चाहिँ भोलि गएर धान्नलाई सहज हुने नहुने, फाइनेन्सियल म्यानेजमेन्ट आफूले गर्न सक्ने नसक्ने, आफूले सक्ने आफ्नो क्षमता भएको देश मा चाहिँ आफ्नो एउटा अभिभावकले चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ चुज गर्दा राम्रो हुन्छ, त्यही अनुसार बच्चा बच्चीहरूलाई तयारी गराउनुहोस् भन्न चाहन्छु। र विद्यार्थी र अभिभावक सकेसम्म एकपटक परामर्श लिन आउँदाखेरि चाहिँ विद्यार्थी र अभिभावक एउटा समय निकालेर चाहिँ सँगै आउनुभयो भने विद्यार्थीले बुझ्नुपर्ने कुरा एउटा पाटो छ र अभिभावकले बुझ्नुपर्ने कुरा अर्को पाटो छ। यो दुइटै कुरा हामीले राम्रोसँग विद्यार्थी र अभिभावकलाई बुझाउन सक्यौँ भने आजको दिनमा केही देखिएको सानातिना समस्याहरू विदेशमा झेल्नु परेको नेपाली विद्यार्थीहरूले त्यो चाहिँ केही हदसम्म कम हुन सक्थ्यो र त्यही अनुसार विद्यार्थी र अभिभावकले माइन्ड सेटअप गरेर चाहिँ बस्नुहुन्थ्यो भन्ने चाहिँ मेरो राय छ। त्यही भएर सकेसम्म परामर्श लिन जाँदा एकपटक चाहिँ कृपया आफ्नो बच्चाहरूसँग, छोराछोरीहरूसँग अभिभावक एकपटक आइदिनुहोस् र विद्यार्थीहरूले स्पष्ट रूपमा आफ्नो गन्तव्यलाई चाहिँ क्लियर भएर मात्रै अगाडि प्रोसेसको रूपमा चाहिँ अगाडि प्रोसेस बढाउनुहोस् भन्न चाहन्छु। यस्तो हुन्छ, अब अप्ठ्यारो विद्यार्थीहरूको अब जेनेरेसन ग्यापमा केही कुरा त फरक परिहाल्छ, त्यो हरेक परिवारमा, हरेक देशमा, हरेक समाजमा हुने कुरा हो। नेक्स्ट जेनेरेसनले अलिक फरक तरिकाले सोच्न सक्नुहुन्छ, केही चिज त्यसको नि राम्रो पक्ष छ, केही चिज त्यसको पनि नराम्रो पक्ष हुन्छ होला। यो दुइटै कुरालाई मिलाएर लानुपर्ने हुन्छ। हामीले विद्यार्थीलाई गर्नुपर्ने काउन्सिलिङ विद्यार्थीको हिसाबले गर्छौँ, अभिभावकलाई गर्नुपर्ने काउन्सिलिङ अभिभावकको हिसाबले छुट्टै गर्छौँ र सँगै राखेर गर्नुपर्ने कुरा जिम्मेवारी, दायित्वको कुराहरू सबै कुराहरू राम्रोसँग बुझाइदिन्छौँ। त्यसले गर्दाखेरि लगभग सुरुमा चाहिँ अलिकति अड लागे पनि कहिलेकाहीँ विद्यार्थीहरूले चाहिँ ए मैले खोजेको कुरा यस्तो थियो, प्यारेन्ट्सलाई यसो भनिदिनु भयो भन्नुहुन्छ, तर गलत परामर्श दिएर गलत सूचना दिएर पठाउनु त्यो अहिले केही समय हामीले कन्भर्जन राम्रो देखिए तापनि लङ रनमा त्यो गलत नै हुन्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ प्रश्रय दिँदैनौँ, त्यस्तो कुराहरू हामी गर्न चाहँदैनौँ पनि। विद्यार्थी र अभिभावक दुवैजनालाई कन्भिन्स गराएरै।
साथै जापानी भाषा N5, N4 तथा आइल्स र PTE जस्ता परीक्षाहरूको तयारीबारे CEO हेना गुरुङ थप्नुहुन्छ।
अब हामीले as an institution at Hartford, how do we differentiate भन्दाखेरि we encourage students to ask questions है।
क्वेसन सोध्नुपर्छ है। फर इक्जाम्पल, कहाँ जाने, के पढ्ने, बेनिफिट के हो होइन, सर्टन इन्स्टिट्युसनमा जानेको बेनिफिट, सर्टन कन्ट्रीको बेनिफिट है। सो क्वेसन सोध्ने स्टुडेन्ट्सहरू चाहिँ धेरै भएको छ, which is a good sign है। Situation might not be like that, but स्टुडेन्टको पर्सपेक्टिभमा चाहिँ नि मैले रिसेन्ट टाइममा चाहिँ स्टुडेन्ट्सहरूको क्वेसन एकदम राम्रोसँग उनीहरूलाई हुन्छ। It's not like before where म यता जानु, मलाई बाहिर जानु मन छ, मलाई पठाइदिनु भन्दा पनि why should we go to Canada, why should we go to UK, why should we go to USA भन्ने स्टुडेन्ट्सहरू चाहिँ मैले डिफ्रेन्स चाहिँ देखेको छु over this at least recent 4-5 इयर्समा। And through our counselling हामीले त्यही नै गर्छ। अनि when they know उनीहरूलाई के गर्नु मन छ, they want to be doctors, they want to be engineers, they want to be businessmen, they want to be entrepreneurs, and then we guide them according to the destination that would perfectly suit their career prospect. आउँछ मेजोरिटी जस्तै युएसए, इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू हुन्छ नि, USA, UK, Australia, Canada, these in डेस्टिनेसनको students are mostly well informed nowadays होइन। Everything is available online होइन, सबै थाहा हुन्छ उनीहरूलाई। They know the process त आजकल सबैलाई थाहा छ, एलिजिबिलिटी सबैलाई थाहा छ। थाहा के हुन्न भने अबाउट the institution there होइन, त्यो इन्स्टिट्युसन कति इयर्सदेखि भइरहेछ, त्यसपछि कोर्स सकेपछिको बेनिफिट्सहरू के छ त, कन्ट्रीले प्रोभाइड गर्ने बेनिफिट्सहरू के छ त, एज अ स्टुडेन्ट उनीहरूको वर्किङ राइट्सहरू के छ, दोज थिङ्समा चाहिँ they still lack somewhere, but definitely they are more informed है। यो students are more informed nowadays in terms of that चाहिँ। We try to promote transparency and honesty in our policy and in our process होइन।
र हार्डफोर्डको ब्याकग्राउन्ड
हार्डफोर्डको ब्याकग्राउन्ड अब we've been अब in terms of एक्सपर्टिजकै कुरामा we've been here 20 years प्लसै भइसक्यो हामी यहाँ भएको होइन। So that also speaks a lot about our institution. धेरै स्टुडेन्ट्सहरूले ट्रस्ट गरेर we've reached until here होइन। सो डिफ्रेन्स भन्दाखेरि चाहिँ नि we definitely अघि भन्दा चाहिँ we definitely promote them to ask us questions होइन, हामीलाई सोध्नु तपाईँहरूले होइन, where we are here to tell you about the benefits, not just at the end जुन कन्ट्री गए पनि त्यो कन्ट्रीले उसलाई के प्रोभाइड गर्छ भन्ने एउटा गाइडेन्स स्टुडेन्टलाई चाहिन्छ कि त्यो चाहिँ we provide them. We are not just telling them that तपाईँ 3 वर्षको कोर्समा जाने हो, तपाईँ यो पढ्यो यो पढ्यो। We also guide them, जस्तै तपाईँ नर्सिङ पढ्नुहुन्छ भने maybe New Zealand is better for you, if you want to do IT, maybe USA is better for you. So हामीले उसलाई म यही कन्ट्री जान्छु भन्दाखेरि पनि we try to give them prospect that यो country is better suited for this career prospect होइन। I think that's how we try to strategize our counseling. Instead of pushing the destination, we try to push the career and then the destination. अब त्यसपछि of course the training and all of that मा त we provide them with all training, visa training देखि लिएर भिजा गाइडेन्सदेखि लिएर इन्टरभ्यू ट्रेनिङदेखि लिएर language training, all of that is provided. So the only difference I feel is we try to put the student first, make sure that all their answers are clarified होइन। So that's what I would say.
गइसकेको स्टुडेन्टहरूले हामीलाई चाहिँ प्यारेन्ट्सको रूपमा कतिको लिएको छ कन्सल्टेन्सीलाई?
Initial one year they have a lot of expectations. But that is okay also because first time गएर हुन्छ, they don't have much idea होइन। त्यो वेमा अब हामीले we try to counsel them, but अब सबै कुरा हामीले गर्न सक्छ भन्ने हुन्न, but definitely first one year we try to be there present for the student if they have any problem, tuition fee related, accommodation related होइन, काममा केही इस्युजहरू भयो कि होइन। सो अब how much ever we can guide them, हामीले फिडब्याक लिएर गाइड चाहिँ गरिरहेको हुन्छ।
feedback
सो ओभर the journey भन्दा पनि I think initial phase जब ऊ जान्छ त्यति बेला एउटा गाइडेन्स चाहिँ चाहिएको हुन्छ।
लास्ट।
संस्थाले प्रदान गर्ने विद्यार्थी मैत्री वातावरण, पूर्ण भिसा गाइडेन्स र परामर्शकै कारण कैयौं विद्यार्थीहरूले आफ्नो शैक्षिक यात्रा सफलताका साथ सुरु गरिसकेका छन्।
हार्डफोर्डさんはもうネパールと日本の架け橋としていっぱいの優秀な人材を送っていただいて、うちの学校にも卒業生としていっぱい日本からネパールから日本に留学しに来てます。で、日本に留学したहार्डफोर्डさんの学生はやっぱり優秀なので、もう卒業した後に成功してる人もいますし、今まだ頑張ってる人もいます。
ぜひハードフォードさんでまた勉強して日本留学をしてくれる人が増えたらすごく嬉しいと思います。
जापान आउन इच्छा व्यक्त गर्नुभएको स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ जापान पहिलाभन्दा पनि अझ गाह्रो हुँदैछ। राम्रोसँग भाषा पढेर आउनुभयो भने तपाईँलाई प्रगति गर्न सजिलो हुन्छ। जापानको बारेमा बुझेर यहाँको हार्टफोर्डसँग राम्रोसँग काउन्सिलिङ लिएर जापान एप्लाई गर्नुहोला। जापान जान भनेर अहिले पढ्दै गरेको स्टुडेन्टलाई के भन्न चाहन्छु भने जापान आउँदाखेरि राम्रोसँग भाषा बुझेर आउनुभयो भने गाह्रो हुँदैन। यो हामी चाहिँ स्टुडेन्ट भिजामा चाहिँ आउने, तर दिमागमा चाहिँ पार्ट टाइम जब, काम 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 भनेर सोच्ने स्टुडेन्टहरू बढी हुनुहुन्छ होइन। तपाईँहरूको स्टुडेन्टमा जाने भनेपछि तपाईँहरूको उद्देश्य भनेको पढ्ने हुनुपर्छ। राम्रोसँग भाषा पढेर जापान आउनुभयो भने प्रगति गर्न सरल हुन्छ तपाईँलाई। नपढी चाहिँ जापान नआउनु होला, जापानको बारेमा बुझेर मात्रै एप्लाई गर्नु होला। अनि बुझ्नको लागि चाहिँ अवश्य हार्टफोर्ड छँदैछ तपाईँको लागि, यहाँ आएर काउन्सिलिङ लिएर राम्रोसँग भाषा पढेर एप्लाई गर्नुहोला।
हार्टफोर्डबाट भिसा प्राप्त गरी जापान जाने तयारीमा रहेका सफल विद्यार्थी आफ्नो अनुभव यसरी साट्छन्।
मैले चाहिँ हार्टफोर्ड एजुकेसनमा जापानिज ल्याङ्ग्वेज अध्ययन गर्न लागेको 2 महिना मात्रै भएको छ। 2 महिनापछि चाहिँ आज चाहिँ मेरो इन्टरभ्यू भएको हो। यहाँको ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि यहाँको ल्याङ्ग्वेज पढाउने तरिकाहरू मलाई एकदम राम्रो लागेको छ। बेसिकदेखि नै सुरुदेखि बेसिक पढाएर नै लास्टसम्म पढाउनु हुँदो रहेछ। म चाहिँ यहाँ चाहिँ मेरो साथीको थ्रुबाट आएको हो।
अनि मलाई चाहिँ दिदीहरूले यो हार्टफोर्ड एजुकेसन राम्रो छ भन्दै हुनुहुन्थ्यो। अनि मलाई जाऊ त्यहाँ गएर पढ, यहाँको सर म्यामहरू सबै राम्रो हुनुहुन्छ, पोलाइटली फ्रेन्डली तरिकाले हरेक कुराहरू सिकाउनुहुन्छ, नआएको कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि मेरो सपना नै ड्रिम भएर जापान ड्रिम भएर म यहाँ पढ्न आएको हो।
यसरी सही दिशा, गुणस्तरीय भाषा शिक्षण र उच्च भिसा सफलता दरका साथ हार्टफोर्ड एजुकेसन वैदेशिक अध्ययनको यात्रामा विद्यार्थीहरूको पहिलो र उत्कृष्ट रोजाइ बन्न सफल भएको छ। आफ्ना शैक्षिक सपनाहरूलाई साकार पार्न र सही करियरको क्यानभास कोर्न हार्टफोर्ड एजुकेसनसँग जोडिन सक्नुहुनेछ।
सडकमा शिक्षकको दलीय राजनीति, सिंहदरबारमा नीति निर्माताको लाचारी र हातमा डिजिटल ड्रग। यदि यसरी नै चल्ने हो भने यो देशको भविष्य अन्धकारमा भासिने निश्चित छ। राजनीतिक स्वार्थ र प्रविधिको लतबाट मुक्त भएर जब विद्यार्थीले हार्टफोर्ड जस्तो सही र पारदर्शी मार्गदर्शन पाउँछन् तब मात्र उनीहरू उज्जवल करियर क्यानभास कोरिन सम्भव छ। नीति निर्माताहरूको चेत खुलोस् र शिक्षकहरू कक्षा कोठामै फर्किउन्। आजका लागि कार्यक्रम करियर क्यानभासको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला इमेज टेलिभिजन। नमस्कार।
If हजुरहरू अब फर्दर स्टडीको लागि अब्रोड प्लान गर्नुहुन्छ भने let हार्डफोर्ड एजुकेसन be the part of your success, because here you will get proper career counseling, documentation guidance and friendly environment. We are available for Australia, Canada, UK, USA, Malta, Japan, Korea and many more. For more information, you can visit our office, which is located at New Baneshwar. Also, you can contact in this given number.